नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ सांसद राजु विष्टले प्राइभेट मेम्बर बिल पेश अनि गोर्खाल्याण्ड पक्का। आजसम्मको सबै सांसदहरूमध्ये म केही नजिक थिएँ सांसद दावा नर्बुलासित। सांसद दावा नर्बुलाको समयमा म आक्सुको कालिम्पोङ प्रभारी थिएँ। राजनैतिक सङ्गठन अराजनैतिक सङ्गठनमा रहेकोले साङ्गठनिक रूपमा नभए पनि व्यक्तिगत रूपमा मैले सहयोग गरेको थिएँ। म व्यक्तिगत रूपमा खटेको पनि थिएँ। चुनाव सकेपछि मैले दार्जिलिङको सुमेरु मञ्चबाट गोर्खाल्यान्डको निम्ति प्राइभेट मेम्बर बिल पेश गर्नुहोस्, नभए आन्ध्र प्रदेशको संस्थापक पोट्टी श्रीरामुल्ला जस्तो शहीद भएर फर्किनुहोस् भनेर भनेको थिएँ। भाउजू रिसाउनु पनि भयो अरे। दावा नर्बुला दाजुले प्राइभेट मेम्बर पेश गर्ने प्रयास गर्नुभयो अरे, तर कङ्ग्रेस वर्किङ कमिटीले मुद्दालाई डाइभर्सन गर्नको निम्ति कुनै जिम्मेवारीमा सपरिवार विदेश यात्रामा पठायो अरे भनेको सुनेको चाहिँ थिएँ। अब दावा नर्बुला दाजुलाई विदेश यात्रामा पठाएको हो कि विदेश भागेका हुन् यो चाहिँ थाहा भएन। कङ्ग्रेस पार्टीको टिकटमा जितेको कारण कि त कङ्ग्रेस पार्टीले नै आधिकारिक बिल ल्याउनु पर्ने हुन्छ, नत्र प्राइभेट मेम्बर बिल पेश गर्नको लागि प्रथम त सांसदले कङ्ग्रेस नर्बु दाजुले कङ्ग्रेसबाट राजीनामा दिनुपर्ने हुन्छ। पार्टी अनि अहोदा दुवै मझधारमा, पार्टी अनि अहोदाको दुवैको मझधारमा दावा नर्बुलाले प्राइभेट मेम्बर बिल पेश गर्नु भएन, न त कङ्ग्रेस पार्टीले नै कुनै बिल पेश गर्यो। राष्ट्रिय राजनीतिक पार्टीको टिकटमा उठेको व्यक्तिलाई भोट हालेर जिताउनु भनेको चाहिँ परिवार नियोजन गरेको ज्वाइँलाई छोडिदिनु जतिकै रहेछ। अहिलेको परिस्थितिमा राजु विष्ट पनि बीजेपी अनि आरएसएसले परिवार नियोजन गरेको सांसद हो। यसर्थ जबसम्म विष्ट आरएसएस र बीजेपीको माझमा चेपिएका छन्, राजु विष्टबाट गोर्खाल्यान्ड जन्मिँदैन। कि त राजु विष्टले बीजेपी त्याग्नु पर्यो, कि त बीजेपीले आधिकारिक रूपमा बिल पेश गर्नु पर्यो। अनि बीजेपीलाई दबाउ दिनको निम्ति आरएसएसको धरातल अनि हिन्दू राष्ट्रको आधारमा आक्रमण गर्न पर्यो। आजसम्म 18 जना सांसदहरू अनि 52 जना विधायकहरूलाई लाइन लागेर भोट हालेर काउन्सिलर, सभासद, विधायक, सांसद बनाएर पठायौँ। सबै सांसदहरूलाई कि त राजीनामा देऊ कि त प्राइभेट मेम्बर बिल ल्याउनुहोस् भनेर माग गर्यौँ, कि त सङ्घर्ष थाल्नुहोस् कि त रिजाइन गर्नुहोस् भनेर आवाज उठायौँ। तर कसैले पनि न त राजीनामा दिए, न कसैले बिल नै पेश गरे, न कसैले सङ्घर्षको बाटो अपनाए। 1951मा प्रथम लोकसभा चुनाव र विधानसभा चुनाव एकैचोटि भएको थियो। कालिम्पोङ गोर्खालीग पार्टीका संस्थापक डम्बरसिंह गुरुङका भाइ एनबी गुरुङले 1952देखि 1957सम्मको कार्यकालमा सांसद रहे। उनले 18 अप्रेल 1953मा पहिलो पटक सदनमा गोर्खाल्यान्ड कालिम्पोङ डुवर्स क्षेत्रलाई आसाममा मिलाएर गोर्खास्थान बनाउनुपर्छ भन्ने बिल पेश गरेका थिए। त्यही समयमा आसाम चलो भन्ने नारा पनि जन्मिएको थियो। यही गोर्खास्थान नोमेनक्लेचर पछि गएर गोर्खाल्यान्ड बनियो। दोस्रो सन् 1957देखि थियोडोर मेनन कङ्ग्रेसको तर्फबाट सांसद निर्वाचित भए। त्यसपछि अन्य, तर आजसम्म न त कुनै राजनीतिक पार्टीले न त स्वतन्त्र सांसदले गोर्खाहरूको निम्ति छुट्टै राज्यको माग उठाए। अहिलेसम्म पहाडको नेतृत्वहरूले पहाडको जनसाधारणलाई भेडा बाख्रा जस्तो बेचेका छन्। कङ्ग्रेस पार्टीलाई 7 पल्ट बेचे, कम्युनिस्ट पार्टीलाई 6 पल्ट अनि अहिले बीजेपीलाई 4 पल्ट भयो। अब भेडा बाख्रा मासु भातमा बिक्ने जनावरहरूको भोट मालिककोबाट किनेर जितेपछि सबै सांसदहरूले पेन्सन, साहुलियत, भ्रष्टाचार गरेर समय कट्ने गरे। यसरी एकपछि अर्को गर्दै 75 वर्ष बित्यो। माथिका सांसदहरूमध्ये प्राय सबै राष्ट्रिय राजनैतिक पार्टीका एजेन्टहरू थिए अनि कतिले चाहिँ षड्यन्त्रको गोटी भए, गोर्खाल्यान्डको परोक्ष विरोध गरे, परोक्ष षड्यन्त्र पनि गरे, पहाडको एकतालाई फुटाउने काम गरे, राजनीतिक क्षेत्र, जाति, धर्म, सम्प्रदायमा विभाजन ल्याउने काम गरे, कतिले डेमोग्राफी परिवर्तनमा दलालीको काम गरे, नेबुला सभ्यता अनि गोर्खाल्यान्डको आधार भत्काउने काम गरे, जातीय चिनारी गोर्खा अनि गोर्खाल्यान्डको काम भने कसैले पनि गरेनन्। आजको विधायक अनि सांसदहरूको पनि यही अवस्था छ अनि भविष्यमा आउने विधायक सांसदहरूले पनि यही रणनीति हुनेवाला छ। अब यो सबै पेन्सन पकाउनको निम्ति, साहुलियत प्राप्त गर्नको निम्ति, ताकपरे भ्रष्टाचार गर्नको निम्ति, भाइ भतिजाबाट स्थापित गर्नको निम्ति चुनावमा उठ्ने हो, लगानी गर्ने हो अनि जितेपछि लगानी उठाउने हो। सत्ताले पैसा कमाउने, पैसाले फेरि सत्ता कमाउने, मासु भातमा भोट बेच्ने र किन्ने, आफ्नै निर्णयमा हस्ताक्षर गर्न नसक्ने हुतियारा अचेत जनता भएपछि सत्ता अनि पैसाको खेलदेखि बाहिर बस्नेहरू कि त पलायन भएर भाग्छन् कि त थाकेर चुपचाप बस्छन्। रणधीर सुब्बा जस्ता होनार हाम्रो पशु जस्तो राजनीतिक चेतना भएकै कारण पलायन भए। यस्ता अन्यहरू पनि धेरै छन्। निर्वाचित तस्करहरूलाई भाटा लगाएर थर्काएर गोरुला जस्तो जोत्न दृष्टि अर्को उपाय छैन। मानेन भने घोक्र्याएर राजीनामा दिन बाध्य बनाउनदेखि पनि अर्को उपाय छैन। अब घोक्र्याउनुको निम्ति त जातीय क्षेत्रीय एकता सबल हुन आवश्यक छ, तर त्यो हाम्रोमा आजको परिस्थितिमा छैन। विमल गुरुङ अनि सुभाष घिसिङको समयमा केही विधायकहरूले राजीनामा दिन बाध्य बने, तर जीएनएलएफ अनि गोजामौको रणनीति भन्दा पनि धेर राजनैतिक बार्गेनिङ मात्र थियो कि जस्तो देखिन्छ। त्यो राजीनामा पनि जाटो, जाति, माटो, अस्तित्वको चिनारीको माया प्रेम सद्भावना भएर होइन। अब त्यस बेला चाहिँ किन बाध्य भए त भन्दा मामिला चाहिँ पेन्सन, भ्रष्टाचार, साहुलियत अनि राजनीतिदेखि माथि आफ्नो र आफ्नो परिवारको ज्यानै खतरामा थियो। अब ज्यानै चाहिँ किन खतरा भयो त भन्दाखेरि जनतामा एकता थियो, पहाडको सङ्गठित एकता थियो। यसको अर्थ हो विधायक अनि सांसदले जाति, माटो, अस्तित्वको निम्ति होइन, तर पेन्सन, साहुलियत, राजनीति, दलाली, पहाडको संसाधनमा डकैती अनि भ्रष्टाचारको निम्ति कुर्सी समातेर बसेका हुन्छन्। यसको अर्थ हो न त विधायकले राजीनामा दिन्छ न त सांसदले राजीनामा दिन्छ। अनि यसको अर्थ हो विधायक र सांसदलाई बाध्य गर्नुको निम्ति नेबुलाको एकता स्थापित गरेर विधायक अनि सांसदलाई अलिक खतरा स्तरको दर उत्पन्न गर्नु पर्यो। अब विधायक त स्थानीय भएकोले दबाउमा पनि आउला, तर सांसद त हामी प्राय दिल्लीका टुरिस्टहरूलाई नै बनाउँछौँ, अनि उनीहरू दिल्लीतिरै बस्छन्, अलिक अप्ठ्यारो पनि दिल्लीतिरै भाग्छन् पनि, अनि हामी जति नै उफ्रिए पनि हाम्रो दाल गल्नेवाला छैन। अब के गर्ने त भन्दा सांसद र विधायकलाई संविधान अन्तर्गतको इम्पिचमेन्टको पहल गर्नुपर्छ, तर यो त झनै सम्भव छैन। आजसम्मको इतिहासमा कुनै पनि सांसद इम्पिच भएका छैनन्। शान्तिपूर्वक तरिकाले सम्झाउने तरिकाले तपाईँले सक्नु भएन, सक्नु हुँदैन, राजीनामा दिनुहोस्, 6 महिनामा बाई इलेक्सन हुन्छ, अर्को सक्षम व्यक्तिलाई सांसद र विधायक बनाएर पठाउँ भन्दा पनि मान्दैनन्। त को होस् मलाई आदेश दिनेस्, त को होस् मलाई सिकाउने पो भन्छ त। उल्टै राजनीति पनि सिकाउँछ, म गर्दैछु त, योपालि चाँजो मिलेको छ भइहाल्छ भनेर कसम पनि खान्छ। राजनीतिको दलाली नगरी स्वतन्त्र रूपमा सङ्घर्ष गर्ने, जनचेतनाको काम गर्ने एक्टिभिस्टहरूलाई त ह्युमिलेट पनि पो गर्छ त। अनि आफू पनि नगर्ने, सामर्थ्य र प्रतिबद्धता पनि छैन, अनि अर्कोलाई आउन पनि नदिने भने जस्तो गर्छ। सांसद र विधायक बन्ने हाम्रो मात्र जन्मसिद्ध अधिकार हो भने जस्तो गर्छ। अब छत्र सुब्बा दाजुले जस्तो डाइरेक्ट एक्सन पनि गर्नु मिल्दैन। डाइरेक्ट एक्सन मार्फत मुसालाई साँपले खान त सक्छ, तर माथि उडिरहेको बाजदेखि चाहिँ जोगिन गाह्रो छ। अब के गर्ने त भन्दा यस्तो काम गर्नु पर्यो जसमा कि पेन्सनवादी, साहुलियतवादी, भ्रष्टाचारी, भाइ भतिजावादी, निर्वाचित तस्करहरू उभिएको धरातल नै धस्काउनु पर्यो। अब धरातल कसरी धस्काउने त भन्दा यो डाकुहरूले कुन रणनीतिको आधारमा चुनाव जित्छ भन्ने पत्ता लगाउनु पर्यो अनि त्यो रणनीतिको तोड निकाल्नु पर्यो। अब यो चुनावी डाकुहरूले जनतालाई हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, पहाडी, मधेसी, नाक लामो अनि नाक थेप्चो, आँखा ठुलो र आँखा सानोको आधारमा हामीलाई विभाजन गर्छ। व्यापारी, कन्ट्र्याक्टर अनि महाजनहरूबाट पैसा उठाउँछ अनि त्यो पैसाले साधारण जनतामा पैसा बाँड्छ, मासु भात र रक्सी बाँड्छ अनि साधारण जनतालाई एकोहोऱ्याएर चुनाव जित्छ। सम्पूर्ण परिस्थितिको कारण, यो सबै स्थितिको कारण चाहिँ पहाडको डेमोग्राफी परिवर्तन भएर, साम्प्रदायिक विभाजन भएर, जन्मदर घटेर, भाषिक, सांस्कृतिक, साङ्ख्यिक अतिक्रमण भएर लगभग पहाड मासिने स्थितिमा पुगेको छ। अब यो सबै समस्याको समाधान भने चाहिँ रुस, फ्रान्स अनि चीनको क्रान्ति जस्तै क्रान्ति हो। तर हाम्रो त क्रान्तिकारी धार नै भुत्ते भइसकेको छ। अहिलेको परिस्थितिमा यो सम्भव पनि छैन। अब अर्को तरिका चाहिँ 86 को जस्तो सशस्त्र आन्दोलन थाल्नु पर्यो। यो बाटो पनि अहिलेको परिस्थितिमा उपयोग छैन। अहिले स्यामसङ तामाङ अनि गोपाल गुरुङको सन्तान वृद्धि भएर जात जातको बोर्डहरूको सरकार बनेको छ। यो परिस्थितिमा हतियार उठायौँ भने गोर्खाल्यान्ड चाहिँ होइन, मणिपुर चाहिँ पक्का बन्छ। अब राजु विष्टलाई चाप दिन भवेश भुजेल भाइले एकल आन्दोलन थाल्नु भएको छ। यो मनसुन सेसनमा कि त बीजेपीबाट राजीनामा दिएर प्राइभेट बिल पेश गर्ने, कि त बीजेपीले आधिकारिक बिल पेश गर्नको निम्ति पेशको निम्ति दबाउ दिनको निम्ति के गर्ने त भन्दा अब राजु विष्टको कार्यकाल अब 4 वर्ष छ। अब राजु विष्ट र बीजेपीको कार्यकाल अब 4 वर्ष छ। 2025 को मनसुन सेसन जुलाई 21 तारिकदेखि अगस्त 12 सम्म चल्छ। जुन 4 तारिकदेखि जुलाई 4 तारिकसम्म सबै क्षेत्रीय मुद्दाहरूको सन्दर्भमा तयारी गर्ने समय दिएको छ सदनले। अब जुलाई 4 को दिन आफआफ्नो मागबारे सबमिट गर्नुपर्छ। अर्थात् योपालि हाम्रोमा अब त्यही 7-8 दिन कति छ राजु विष्टलाई अनि बीजेपीलाई दबाउ दिने। अब हाम्रोमा न टेक्ने जग्गा छ, न समात्ने जग्गा छ, न हाम्रो पक्षमा बीजेपी छ, न आरएसएस छ, न कम्युनिस्ट पार्टी छ, न कङ्ग्रेस पार्टी छ, न अन्य कुनै पार्टी, न हिन्दू राष्ट्र छ, न यो धोती देश हाम्रो पक्षमा छ। राजु विष्ट अनि बीजेपीलाई, आरएसएसलाई, हिन्दू राष्ट्रलाई अनि यो देशलाई पनि, यो देशको राजनीतिलाई पनि दबाउ दिन, पहाडको डेमोग्राफी परिवर्तनलाई रोक लाउन, मणिपुरको यात्रामा पुगेको साम्प्रदायिक सद्भावनालाई पुनः स्थापित गर्न, पहाडको एकता प्रदर्शन गर्न अब रहेको उब्रिएको एउटै मात्र उपाय छ, त्यो इस्लाममा पलायन, मुसलमान धर्म अपनाउनु। अब क्रान्ति पनि गर्न नसक्ने, सशस्त्र आन्दोलन पनि गर्न नसक्ने, सिद्धान्तको राजनीति पनि गर्न नसक्ने, पश्चिमी सभ्यताको फेसन अनि ग्ल्यामरमा चुर्लुम्म डुबेर नानी पनि जन्माउन नसक्ने, भ्रष्टाचार र राजनैतिक ग्याङको विरोध पनि गर्नु नसक्ने, पहाड सकियो, शिक्षा सकियो, हाम्रो भाषा सभ्यता सबै मासियो भनेर गनगन गरिरहने हामी जस्तो लठुवा पानी मरुवा आत्मकेन्द्रितले सक्ने भनेको चाहिँ इस्लाममा पलायन मात्रै हो। फारसी इस्लाम बन्न सक्छन्, काश्मीरी पण्डित इस्लाम अपनाउन सक्छन्, बङ्गाली बिहारी हिन्दूहरू इस्लाम अपनाउन सक्छन् भने हामी गोर्खाले पनि इस्लाम अपनाउन सक्छौँ। अब इस्लाम सल्युसन नहुन सक्छ, तर हामी भारतीय गोर्खाहरूको निम्ति सल्युसनको सजिलो बाटो चाहिँ अवश्य हो। पहाडको सचेत सबैले एकैचोटि, सचेत जति सबैले एकैचोटि सेतो टोपी लगाएर जनै उतारेर आरएसएस अनि बीजेपीको कार्यालयमा पार्सल गरिदिउँ भने सुभाष घिसिङले भने जस्तै गोर्खाल्यान्ड लुते कुकुर जस्तो लुलु लुरु आफै आउँछ। मोदी आएर गोर्खाल्यान्ड हाम्रो खुट्टामा राखेर सल्युट पनि गर्छ। आँट्छ गर्ने अनि छैन भने चाहिँ गनगन नगरौँ। मासु भात रक्सी ठेका पट्टा कमिसनमा मुक्ति खोजौँ, धोती ज्वाइँहरूसँग फोटो खिचौँ, बिहेमा नाचौँ, धोतीहरूको होमस्टेमा भाँडा मोलौँ। अनि उहिले नै एउटा गोर्खा जाति थियो अरे, जात जातमा फुटेर कुकुर जस्तो लडेर मर्यो अरे, राजनीतिको जुट्टो हड्डी घाँटीमा अड्काएर फेसन ग्ल्यामर यौन अनुशासनहीनताको कारणले मासियो अरे भनेर कविता रहल ठिम्मर नानीहरूले भविष्यमा लेख्नेछन्। धन्यवाद। जय गोर्खा।
स्विमिङ, मनोरञ्जन, पिकनिकको निम्ति, डेटिङ, मिटिङ, ब्याचलर पार्टीको निम्ति, योगा अभ्यास, ललिपप तालिम अनि प्राकृतिक चिकित्साको निम्ति, स्कुल पारिवारिक पिकनिक वा पुराना साथीहरूको भेटघाटको निम्ति, होमस्टे, फार्मस्टे अनि कृषि तालिमको निम्ति सम्पर्क गर्नुहोस्। Nature Vibes Homestay cum swimming pool, Kalimpong. Contact number 8972674416, 8972314764।